कस्तो खालको फेसन सेन्स?
मलाई चाहिँ त्यो साँच्चै भन्दा चाहिँ मलाई एकदम चिटिक्क परेको केटाहरू चाहिँ खासै भनौँ न त्यस्तो आँखा जाँदैन, भनौँ न आफू जस्तो छ त्यस्तै सिम्पल सिम्पल केटाहरू चाहिँ मलाई एकदम मनपर्छ। क्लबिङ त म खासै जाँदै पनि जाँदिनँ। भनौँ न पर्सनालिटीको हिसाबमा चाहिँ जस्तो दया दाई हुनुहुन्छ नि, अब यस्तो नेपालको एउटा भनौँ न सुपरस्टार भएर पनि जस्तो उहाँ यस्तो डाउन टु अर्थ हुनुहुन्छ होइन, त्यो सेलिब्रिटी भन्ने भाइब चाहिँ आउँदैन कि। अझ फनी भनेको चाहिँ म र मेरो बहिनीले चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो यस्तो माथिदेखि तलसम्मको हुन्छ नि त्यो जस खै त्यस्तै यस्तोवाला के भन्छ म त बिर्सेँ।
जम्पसुट, फ्रक थाहा भएन मलाई।
अनि त्यो लाएको बेला चाहिँ मान्दै नमानेको क्या हामीले त्यो लाउन, अनि मामुले चाहिँ फोटोको लागि जबरजस्ती त्यो लगाइदिएको है। अनि त्यतिखेर चाहिँ हामी फोटोमा पनि ठुस्सो परेर क्या स्कर्टमा
स्कर्ट, सर्ट स्कर्ट है,
साथीहरूलाई ओइ चिल हान जाउँ भन्थ्यो होला।
साडी,
साडीमा चाहिँ अब के बिहाको भोज खान जाउँ।
टम्बोय टाइपको हुनुहुन्छ जस्तो छ हो तपाईँ।
हजुर अँ त्यस्तै खाले। हजुर अँ त्यही मैले अघि त्यही नोटिस गरेको थिएँ।
हाम्रो भोइस पनि म्याच गर्छ नि त होइन?
त्यो दाईहरूलाई जस्तो लुगा लगाइदिने मलाई पनि त्यस्तै, म त कति मेरो दाईहरूकै लुगाहरू पनि लगाइरहेको हुन्थेँ क्या सानो हुँदा। सो एकदम टम बोइस वाला लुगाहरू होइन, केटाहरूकै लुगाहरू लगाइरहेको हुन्थेँ म बच्चा हुँदा चाहिँ।
भनेपछि
मान्छेहरू त पिट्दिन्थ्यो।
सोचेर भन्नुभयो त्यो क्यामेरामा भन्न मिल्छ कि मिल्दैन मैले मान्छे पिट्नलाई?
होइन होइन होइन,
नाइट ड्रेस चाहिँ तपाईँको कस्तो हुन्छ?
नाइट ड्रेस त गीतको सुटिङ गर्दाखेरि चाहिँ लडेको चाहिँ छु, कसैले पनि समातेन।
कसले समात्यो तपाईँलाई?
अनि खसिसकेपछि चाहिँ अनि अनमोलले समात्यो। सबैभन्दा महँगो चाहिँ मलाई
Hello, namaste, and welcome to our show, Bishal Chautala TV presents Fashion of the Day. So for the Fashion of the Day, we have a very special guest with us right now. So none other than our beautiful heroine, होइन, उपासना सिंह ठकुरी, जसको चाहिँ चलचित्र असोज 3 गतेबाट देशभरमा प्रदर्शन हुन लागिरहेको छ र आज हामीसँग उहाँसँग फिल्मी कुरा पनि गर्नेछौँ र फेसनको कुरा पनि गर्नेछौँ होइन। First of all, welcome to Vishal Chautala TV.
thank you so much the, thank you for having me.
Okay, so तपाईँको दोस्रो मुभी हो होइन, so how excited you are?
हजुर म त I'm super excited होइन, अनि जोस एकदम धेरै एक्सपेक्टेसन्स छ कबड्डीबाट, अनि त्यही हो। हजुर हजुर कबड्डी कबड्डी कबड्डी।
Kabaddi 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 कबड्डी मात्र भन्नुभयो होइन, फेरि दर्शकहरू राम्रो झुकिन सक्नुहुन्छ होइन।
हजुर हजुर
ओके, सो आज तपाईँ ब्ल्याक ड्रेसमा हुनुहुन्छ होइन, यो ड्रेस चाहिँ कहाँबाट लिनुभयो होइन, अलिकति बुझौँ यसको बारेमा पहिला।
हजुर यो चाहिँ मेरो प्रसिद्ध भन्ने साथीले मलाई बर्थडे गिफ्ट दिएको हो, अनि त्यही हो। हजुर
ओके, ए ओके, प्रसिद्ध भन्ने साथीले चाहिँ गिफ्ट दिनुभयो तपाईँलाई।
हजुर हजुर
ओके, सो के कारणले गिफ्ट दिनुभयो, मुभीको लागि कि?
होइन, मेरो बर्थडे थियो अनि सो बर्थडेमा लास्ट इयर दिएको। हजुर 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 ए होइन लगाइरह, म त लगाइरहन्छु।
ओके, सो अहिलेसम्म लगाउनु भएको थिएन। ओके, ए लगाइरहनु भएको छ।
हजुर
तर यसो हुन्छ नि त, लाइक हिरोइनहरू भएपछि या फेरि एउटा पब्लिक फिगर भइसके पछाडि एउटै ड्रेस रिपिट नहोस् होइन, किनकि पब्लिकहरूले पनि हेर्दाखेरि एउटै ड्रेस रिपिट छ भनेर कमेन्ट्सहरू आउने गर्छन्।
हजुर म चाहिँ त्यस्तो कन्सियस छैन होइन लुगामा चाहिँ, because हामी एज एन एक्टर भएपछि हामीले आफ्नो कामले नै अडियन्सलाई यस खुसी पार्ने हो जस्तो मलाई फिल हुन्छ।
तपाईँलाई त्यस्तो कमेन्ट्सहरू कतिको आउने गरेको छ?
अनि लुगा अनि यस्तो अरू अपियरेन्स भनेको त सेकेन्ड कुरा हो। हजुर हजुर
ओके, सो नर्मली तपाईँ कस्तो गेटअपमा चाहिँ आफूलाई चाहिँ सजाउनुहुन्छ?
म चाहिँ धेरै जस्तो भनौँ न त्यस्तो एउटा स्पेसिफिक छैन, म चाहिँ लाइक आफूलाई जेमा कम्फर्टेबल फिल भयो त्यही नै लगाइरहन्छु। धेरै जस्तो त म स्वेट प्यान्ट्सहरू अनि स्वेट सर्टहरूमै लगाइरहन्छु। हजुर
सो अलिकति टम्बोय टाइपको हुनुहुन्छ जस्तो छ हो तपाईँ।
हजुर अँ त्यस्तै खाले। हजुर अँ त्यही मैले अघि त्यही नोटिस गरेको थिएँ।
हाम्रो भोइस पनि म्याच गर्छ नि त होइन। ओके, सो कसैले हामीलाई हुन्छ नि, कसैले हामीलाई भोइसबाट मात्रै सुनेर भएपछि दुईजना केटा मान्छे बोले जस्तो त आवाज आएको छैन होला नि।
नआइदियोस् होइन।
ओके, सो कबड्डी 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 होइन, तपाईँ फर्स्टमा तपाईँ क्याप्टेनबाट आउनुभयो होइन, त्यसमा पनि सुपरस्टारसँग गर्नुभयो, अहिले कबड्डी कबड्डी कबड्डीमा पनि तपाईँ सुपरस्टार्सहरूसँगै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँको यो हुन्छ नि फर्स्ट र सेकेन्ड फिल्म दुवै चाहिँ होइन हुन्छ नि एकदमै राम्रो कलाकारहरूसँग पर्नु भएको छ, प्रायः जसो हिरोइनहरू चाहिँ त्यतिको पर्दैन, आफूले आफूलाई चाहिँ कतिको लक्की सोच्नुहुन्छ यो कुरामा चाहिँ?
मलाई त आफू एकदमै लकी लाग्छ होइन, अनि लकीसहित प्रिभिलेज पनि फिल हुन्छ। जस यस्तो राम्रो एक्टर्सहरू प्लस यस्तो राम्रो ब्यानरहरूसँग काम गर्न पाउँदा त I feel very lucky. हजुर
सो मुभीमा हामी ट्रेलरमा पनि हेर्न सक्छौँ होइन, विवाहको कुरा हुन्छ होइन।
हजुर
ओके, सो मुभीमा चाहिँ तपाईँले कस्तो खालको ड्रेसअपहरू गर्नुभयो होइन, र एकदमै मुभी गर्दाखेरिको एकदमै सबभन्दा महँगो ड्रेस चाहिँ कुन थियो?
हामी चाहिँ भनौँ न ठ्याक्कै सिचुएसन अनुसारको गेटअप छ होइन। अब कुर्ता सुरुवालहरूमा पनि छ अनि मोडर्न अटायर्सहरूमा पनि छ। सो ओभरअल सबैमा छ। सबैभन्दा महँगो चाहिँ मलाई जस एउटा त्यही त्यो सङको ड्रेस छ नि, त्यो नै होला सबैभन्दा एक्सपेन्सिभ।
कति परेको थियो त्यसलाई?
खोइ त्यो त हाम्रो अब ड्रेसको भनौँ न फेसन डिजाइनरलाई थाहा होला।
फेसन डिजाइनर होइन, अनुमान लगाउनु पर्दा चाहिँ?
मैले सुनेको अनुसार चाहिँ होइन, it was 20,000 plus त्यस्तै, त्यो सबै गेटअप चाहिँ।
ओके, ओ गेटअप चाहिँ, ओके, त्यो ड्रेस ज्वेलरीहरू सबै गरेर
हजुर, ड्रेसअप मात्रै चाहिँ। हजुर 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 हजुर
ड्रेसको मात्रै चाहिँ। ओके, सो एउटा पब्लिक फिगर भइसके पछाडि होइन, you have to look beautiful होइन, अनि आफूले आफूलाई त्यही अनुसार प्रोग्रामहरूमा ढाल्नुपर्ने हुन्छ होइन। अब केही ठाउँहरूको नाम दिन्छु होइन, त्यो जाँदाखेरि चाहिँ तपाईँले कस्तो खालको अटायरमा आफूले आफूलाई लानुहुन्छ पहिला भनौँ होइन।
हजुर।
ओके, सो अहिले रेनी सिजन, अहिले पानी परिरहेको छ होइन, यहीँबाट स्टार्ट गरौँ होइन। रेनी डेजको बेलामा चाहिँ तपाईँ कस्तो खालको अटायर लाउनुहुन्छ?
अघि म घरबाट निस्किँदा चाहिँ अलि घामै लागिरहेको थियो होइन, त्यसैले यसरी आएको। जस अरू बेला चाहिँ विन्टरमा चाहिँ म अलिक वार्म क्लोथ्सहरू होइन, स्वेट सर्ट्सहरू अनि फुल स्लिभ लुगाहरू चाहिँ लगाइरहन्छु। हजुर।
सो क्लबिङ गर्दा?
क्लबिङ त म खासै जाँदै पनि जाँदिनँ, अनि गएँ नि इभेन्ट्सहरू अब मलाई मनपर्ने भनौँ न सिङ्गरहरू कोही आउनुभएको बेला गएर आउँछु। त्यतिखेर चाहिँ अलि वान पिस लगाइरहने हुन्छ। हजुर।
Okay, so family get together?
Family get together पनि अब सिचुएसन अनुसार होइन, अब सबै हाम्रो सिनियरहरू मात्र हुनुहुन्छ, जस त्यस्तो फर्मल छ भने चाहिँ कुर्ता सुरुवाल साडीहरू लगाइरहन्छु। अब कजन्सहरू हुनुहुन्छ भने त अब नर्मल प्यान्ट सर्ट। हजुर हजुर।
Pant shirt. मन्दिर जाँदा के लगाउनुहुन्छ?
मन्दिर जाँदा त म कुर्ता नै प्रिफर गर्छु।
सधैँ कुर्तै लगाउनुहुन्छ?
हजुर, जहिले।
ओके, स्विमिङ जाँदा?
हजुर। स्विमिङ जाँदा त अब स्विमिङ कस्ट्युम लगाइरहन्छु।
स्विमिङ कस्ट्युम होइन, कस्तो खालको कस्ट्युम हुन्छ नि अब?
म त वान पिस होइन, सिम्पल बिकिनीहरू चाहिँ लाउँदिनँ, वान पिस लगाइरहन्छु।
ओके, सो र हुन्छ नि अब गर्ल्स नाइट आउटको बेलामा चाहिँ कस्तो खालको ड्रेसअप हुन्छ?
हजुर। हामी चाहिँ जस मेरो केटी साथीहरू निस्किँदा चाहिँ हामी भनौँ न सबैजना त्यस्तो लुगाहरूमा चाहिँ खासै त्यो गर्नु हुँदैन, तर हामी कलर चाहिँ म्याच गरेर लगाइरहेको हुन्छ।
ओके, सो र यो तपाईँको जस्तै हुन्छ नि यो नाइट ड्रेसहरूको कुरा आउँछ होइन, नाइटिजहरू अब राति सुत्ने बेलामा चाहिँ नाइट ड्रेस चाहिँ तपाईँको कस्तो हुन्छ?
हजुर। हजुर। नाइट ड्रेस त मेरो त्यस्तो त कुनै पनि छैन, मलाई एकदम सजिलो लाग्ने पजामाजहरू लगाएर सुतिरहन्छु।
ओके, साथीहरूसँग चाहिँ अब तपाईँको कोही साथीहरू एकदमै तपाईँभन्दा पनि कोही फेसनेबल हुनुहुन्छ होला होइन?
हजुर। हजुर, एकदमै कुनै कुनैहरू त एकदमै फेसनेबल हुनुहुन्छ।
ओके ओके ओके, सो कतिको फेसन टिप्सहरू लिने गर्नुभएको छ?
म चाहिँ खासै भनौँ न लुगाहरूमा चाहिँ त्यो मेरो प्रायोरिटीमा नपरेर नै होला होइन, त्यस्तो आफूलाई कम्फर्टेबल लाग्ने होइन, जे होस् आफूलाई त्यो लुगामा कन्फिडेन्ट फिल गर्नु पऱ्यो होइन, त्यसैले म त त्यस्तो चाहिँ टिप्सहरू चाहिँ खासै लिँदिनँ।
ओके, सो अब म केही ड्रेसहरूको नाम भन्छु होइन, तपाईँ त्यो अटायरमा हुँदाखेरि चाहिँ कस्तो खालको एक्ट गर्नुहुन्छ होइन?
हजुर। हजुर।
जस्तै अब हुन्छ नि एउटा ड्रेसअप अनुसारको एउटा एटिट्युड लिइन्छ नि त होइन, त्यही अनुसारको एटिट्युडमा चाहिँ तपाईँले हुन्छ नि फिल्मको कुनै डायलगलाई चाहिँ तपाईँले मोडिफाई गर्दै भन्नुपर्ने हुन्छ होइन।
हजुर।
सर्वप्रथम कुर्तामा हुँदाखेरि चाहिँ होइन, तपाईँले कुनै मुभीको डायलगलाई चाहिँ कसरी डेलिभर गर्नुहुन्छ कुर्ता लगाएर?
त्यो त ठ्याक्क चाहिँ आउँदैन होइन, तर कुर्ता लाउँदाखेरि चाहिँ मलाई भनौँ न हाम्रो नेपाली कल्चर अनि त्यसपछि जो सोसाइटी हामी जुनमा हुर्केछौँ होइन, जस त्यो चाहिँ मलाई याद आउँछ।
ओके, होइन लाइक मैले चाहिँ डायलगको अनुसारले गरेको, जस्तै कुर्ता लाउँदाखेरि एकदम सोझी सिम्पल वेमा बोलिन्छ होइन, र वान पिस लाउँदाखेरि त्यो अर्कै हुन्छ नि, अलिकति चुलबुली टाइपकोमा बोलिन्छ होइन, सर्ट्सहरू लाउँदाखेरि अर्कै पारामा बोलिन्छ।
डायलग चाहिँ मलाई खै हजुर।
तपाईँको मुभीको डायलग चाहिँ मिक्सअप गरेर चाहिँ म त्यही ड्रेसअप अनुसार जसरी कुर्ता भयो भने चाहिँ उपासनाले कसरी एक्ट गर्छ होइन, त्यो अनुसारले चाहिँ तपाईँलाई एक्ट गरेर देखाउनु पर्ने हुन्छ। ओके, कुर्तैबाट स्टार्ट गरौँ है त।
बुवा मन्दिर जाने होइन भन्छ होला त्यस्तो।
Okay, sari?
साडीमा चाहिँ अब के बिहाको भोज खान जाउँ होइन, त्यही त होइन।
ओके, स्कर्ट,
स्कर्टमा
short skirt है।
सर्ट स्कर्ट्सहरू चाहिँ म खासै लाउँदिनँ।
त्यो एटिट्युड पनि आउनु पऱ्यो कि उपासनाको अलिकति एटिट्युड हुन्छ नि होइन, स्कर्ट लगाउँदाखेरिको त्यो।
हजुर। स्कर्ट्सहरू चाहिँ म लाउँदै लाउँदिनँ होइन, सर्ट स्कर्ट्सहरू चाहिँ म लाउँदिनँ। सर्ट्सहरू लाउँदाखेरि त अब साथीहरूसँग।
ओके, सर्ट्स नै भनौँ, हट प्यान्ट्सहरू लगाउँदाखेरि कस्तो खालको बोलीमा बोल्नुहुन्छ?
हजुर हजुर। साथीहरूलाई ओइ चिल हान जाउँ भन्थ्यो होला। हजुर।
ओके, र त्यस पछाडि ल लङ ट्राउजर्सहरूमा?
नेटफ्लिक्स एन्ड चिल हो म त, ट्राउजर्सहरूमा त घरमा। हजुर।
ओके, सो गाउनहरू?
गाउनहरूको लागि त अब स्पेसल फङ्सनहरू हुनु पऱ्यो होइन। गाउनहरू चाहिँ म भनौँ न अहिलेसम्म त मैले गाउनै लगाएको छैन जस्तो लाग्यो मलाई। त्यो मुभीको क्याप्टनको सङमा चाहिँ गाउन लगाएको थियो, अनि नत्र भए चाहिँ मैले गाउनै लगाएको छैन। सो रहर छ सँगै भन्ने गीत गाउँथ्यो होला।
ओके, एकचोटि गाएर सुनाउनु पऱ्यो नि त गाउन लगाइसके पछाडि होइन?
हजुर। अब म त यस्तो नराम्रो गाउँछु।
ओके, सो एकचोटि इमेजिन गरौँ होइन, उपासनाजी यति बेला गाउनमा हुनुहुन्छ होइन, अब अलिकति थोरै डेलिभर गरौँ त्यो गीतलाई लिएर है त,
हजुर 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 हजुर। रहर छ सँगै हुने तिमीसँग, त्यो
गाउनलाई डेडिकेटेड।
गाउनलाई डेडिकेटेड।
ओके, सो आफ्नो कस्तो हुन्छ भने आफू प्रेजेन्टेबल भइसके पछाडि होइन, आफ्नो पार्टनर पनि प्रेजेन्टेबल होस् भन्ने सबैको इच्छा हुन्छ होइन।
हजुर।
तपाईँको लाइफमा कोही पार्टनर आइसकेको छ कि छैन पहिला?
छैन मेरो अब
उमेर छैन भने
उमेर पनि भएको छैन एउटा कुरा होइन। जस त्यस्तो आफूलाई भनौँ न अहिले एज चाहिँ मलाई त्यो होइन जस्तो लाग्छ कि अहिले लाइक अझ बाँकी छ, हामी आफैलाई त हामी अहिले बल्ल चिनिरहेको हुन्छ भनौँ न, एउटा करियर के गर्नेतिर नै ध्यान हुन्छ नि त।
लाग्छ, बाँकी छ।
सो अहिले चाहिँ त्यो एज होइन जस्तो लाग्छ मलाई।
सो तपाईँको लाइफ पार्टनर भयो भने चाहिँ होइन, अब कुनै एउटा नेपाली सेलिब्रिटीको कस्तो खालको, अब नेपाली सेलिब्रिटी होस् या बलिउड सेलिब्रिटी होस् होइन, तपाईँलाई चाहिँ हुन्छ नि यो सेलिब्रिटी जस्तो होस् होइन, र ड्रेसअप चाहिँ यस्तो गरोस् भन्ने चाहिँ भन्नु पऱ्यो तपाईँले, अब कस्तो खालको फेसन सेन्स
हजुर हजुर हजुर। मलाई चाहिँ त्यो साँच्ची भन्दा चाहिँ मलाई एकदम चिटिक्क परेको केटाहरू चाहिँ खासै भनौँ न त्यस्तो आँखा जादैन।
जाँदैन?
मलाई चाहिँ एकदम आफू जेमा कम्फर्टेबल छ होइन, भनौँ न धेरै ट्राई नगर्ने, भनौँ न आफू जस्तो छ त्यस्तै सिम्पल सिम्पल केटाहरू चाहिँ मलाई एकदम मनपर्छ। हजुर
ओके, सो कुनै एउटा हाम्रो कलिउडबाट होइन, या फिर हलिउडबाट या फिर बलिउडबाट कोही एक्टर चुज गर्नु पर्यो भने यस्तो खालको केटा चाहिँ I prefer भन्ने छ कि छैन?
हजुर। त्यस्तो I prefer भन्ने चाहिँ छैन, तर मलाई भनौँ न पर्सनालिटीको हिसाबमा चाहिँ जस्तो दया दाई हुनुहुन्छ नि, अब यस्तो नेपालको एउटा भनौँ न सुपरस्टार भएर पनि जस्तो उहाँ यस्तो डाउन टु अर्थ हुनुहुन्छ होइन, त्यो सेलिब्रिटी भन्ने भाइब्सै आउँदैन क्या, त्यो सबैलाई इक्वली ट्रिट गर्ने, अनि जस आफू केबाट इस्टाब्लिस भयो त्यो चाहिँ कहिले नबिर्सिने, आफ्नो रुट्सहरू चाहिँ कहिले नबिर्सिने, त्यस्तै मान्छेहरू मनपर्छ।
त्यस्तो खालको।
हजुर
ओके, सो अहिलेसम्म तपाईँले आफ्नो इन्कमबाट चाहिँ होइन एकदमै महँगो ड्रेस किन्नु भएको चाहिँ कुन छ र कति परेको थियो?
हजुर। म खासै सपिङ चाहिँ त्यस्तो गरिरह हुन्न, अनि आफ्नो इन्कमको कुरा आउँदाखेरि चाहिँ म चाहिँ लाइक आफ्नो इन्कम चाहिँ मेरो पेरेन्ट्सहरूलाई नै दिन्छु, फुल इन्कम चाहिँ।
ओके, सो अहिलेसम्म अनि कपडा कसले किनिदिन्छ तपाईँले?
कपडा त मलाई मामुहरूले दिन्छ पैसा।
दिनु अघि मम्मीले दिनुहुन्छ।
हजुर हजुर।
ओके, मम्मीले पकेट मनी तपाईँलाई कपडा किन्नको लागि कति दिनुहुन्छ? अब त्यो बुझौँ त्यसो भए।
त्यस्तो पकेट मनी पैसा किन्न के अरे लुगा किन्नको लागि चाहिँ दिनु हुँदैन होइन। अब जस्तो म सपिङ गर्दा चाहिँ म मामुसँगै गरेर हुन्छ। सो हामीलाई कहिले मामु र म बाहिर जाँदाखेरि अब केही कुरा मन पऱ्यो भने चाहिँ किनिदिनु भन्छु।
ओके, सो कतिवटा फेसनहरू चाहिँ हामीले चाइल्डहुडबाटै स्टार्ट गरेर हुन्छौँ होइन, हाम्रो एकदमै हुन्छ नि हाम्रो फेसन इन्स्ट्रक्टर भनौँ या फिर जे भनौँ मामु नै हुनुहुन्छ होइन, तर सानो बेलामा हाम्रो ड्रेसअप मिसम्याच हुन्छ होइन।
हजुर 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 एकदमै।
ओके, सो अहिलेसम्म त चाइल्डहुडको तपाईँको ड्रेसअप कस्तो थियो होइन, र एकदमै फनिएस्ट ड्रेसअप कुन चाहिँ थियो, त्यो अलिकति सेयर गरौँ।
चाइल्डहुड हुँदा त म चाहिँ मामु भन्दा नि मेरो ठुलो मामुको घरमा बसेको होइन, अनि दाईहरूसँगै हुर्कायो म। सो दाईहरूलाई जस्तो लुगा लगाइदिने मलाई पनि त्यस्तै, म त कति मेरो दाईहरूकै लुगाहरू पनि लगाइरहेको हुन्थेँ क्या सानो हुँदा। सो एकदम टम बोइस वाला लुगाहरू होइन, केटाहरूकै लुगाहरू लगाइरहेको हुन्थेँ म बच्चा हुँदा चाहिँ।
भनेपछि सानो बेलामा तपाईँले मान्छे पिट्नु पनि हुन्थ्यो क्या?
मान्छेहरू त पिट्दिन्थ्यो।
सोचेर भन्नुभयो त्यो क्यामेरामा भन्न मिल्छ कि मिल्दैन मैले मान्छे पिट्नलाई भन्ने कुरा हुन्छ नि अलिकति, मैले मान्छे पिट्दिनँ थियो होला भन्न मिलेन, मनमा चाहिँ भन्न मिल्दैन हो कि क्या?
होइन होइन होइन, त्यस्तो होइन होइन होइन, पिट्दिनँ थिएँ।
पिट्दिन्थ्यो। अहिलेसम्म कसैलाई पिट्नु भएको छैन?
हजुर। पिट्न त पिटेको छु, अब दाईहरूलाई पनि पिटाएको छु, अनि बहिनीलाई पनि पिटेको छु होइन झगडा हुँदा, अनि त्यो।
ओके, सो अब हामी अहिले अलिकति समर नै चलिरहेछ, रेनी भए पनि अलिकति समर नै चलिरहेछ भनौँ न। समरमा तपाईँको कलेक्सन्सहरूको बारेमा अलिकति कुरा गरौँ होइन, कतिको समर ड्रेसहरू चाहिँ तपाईँको कति विन्टरमा धेरै हुन्छ कि समरमा धेरै हुन्छ?
मेरो चाहिँ समरमै धेरै हुन्छ जस्तो लाग्यो मलाई। समरमा चाहिँ मलाई एकदम कलरफुल लुगाहरू लाउन प्रिफर गर्छु होइन। मेरो समर, हजुर समरमै होला धेरै लुगाहरू भएको।
समरमा धेरै हुन्छ। ओके, विन्टरमा चाहिँ कस्तो खालको ड्रेसअपहरू गर्नुहुन्छ तपाईँले?
हजुर।
विन्टरमा चाहिँ मलाई भारी नहुने लुगा होइन, तर एकदम कम्फर्टेबल अनि वार्म क्लोथ्सहरू चाहिँ लाउँछु।
न्यानो। ओके, सो जुत्ताहरूमा पनि अब केटीहरू चाहिँ अलिकति हुन्छ नि, सुजहरूको लागि चाहिँ अलिकति एक्साइटेड बढी नै हुन्छ होइन।
हजुर।
कतिको हिल्सहरू होइन, अहिलेसम्म कति इन्चको चाहिँ हिल लाउनु भएको छ म्याक्सिमम् तपाईँ?
हिल्सहरू त म लाउँदै लाउँदिनँ होइन, किनभने हिल्स लगायो भने म नर्मली अति धेरै टल पनि देखिरहेको हुन्छु, अनि खासै अनि मलाई हिँड्न नि आउँदैन हिल्समा। तर सबभन्दा बेसी भनेको चाहिँ हाम्रो +2को बेला चाहिँ हाम्रो फेसन सो थियो, त्यतिखेर चाहिँ मैले कति 4 इन्चको हिल्स लगाएँ होला, त्यही नै हो।
लड्नु भयो कि भएन?
भएन भएन भएन।
भएन, एकचोटि पनि लड्नु भएको छैन।
अलिकति यस्तो यस्तो चाहिँ हुँदो रहेछ, इम्ब्यालेन्स चाहिँ हुँदो रहेछ, तर लडेको चाहिँ छैन।
इम्ब्यालेन्स भयो। ओके, सो हाम्रो स्निकर्सहरू
ए लडेको चाहिँ छु, क्याप्टनकै सुटिङमा चाहिँ हिल्स लाउँदाखेरि, गीतको सुटिङ गर्दाखेरि चाहिँ लडेको चाहिँ छु।
कसले समात्यो तपाईँलाई?
कसैले पनि समातेन, अनि खसिसकेपछि चाहिँ अनि अनमोलले समात्यो।
आहा, भनेपछि तपाईँको लाइफ सेभर त्यो बेलामा अनमोल केसी हुनुहुन्थ्यो।
लाइफ सेभर भन्ने कि अब खसिसकेपछि समातेपछि त अब।
तर अलिकति केयर चाहिँ उहाँले देखाउनु भयो होइन त?
हजुर, एकदम केयर गर्ने।
ओके, सो अब क्याप्टनबाट पनि एक्सपेक्टेसन थियो, कबड्डी कबड्डीबाट पनि एक्सपेक्टेसन हुन्छ होइन।
हजुर हजुर हजुर
अब प्रिमियरहरूमा, के अरे प्रोग्रामहरूमा, इन्टरभ्युजहरूमा गइरहनु भएको छ होइन, कतिको ड्रेस चेन्ज गरिरहनु परिरहेछ, कतिको सपिङ गरिरहनु परिरहेछ?
हजुर। सपिङ चाहिँ मैले गरेको छैन होइन, अब आफूसँग जे लुगा छ म त्यही लगाइरहेको छु अहिले चाहिँ, त्यस्तो प्रमोसनकै लागि भन्ने लुगा किनेको चाहिँ छैन।
ओके, सो अहिलेसम्म तपाईँको ब्याग्स होइन, अनि सुजहरू, ड्रेसहरू गरेर एकैताली किन्नु भएको चाहिँ होइन, एकदम तपाईँले सबैभन्दा म्याक्सिमम् आफूले खर्च गरेको चाहिँ कति छ?
म केही कुरा नि भनौँ न सँगै चाहिँ किन्दिनँ, किनभने सँगै किन्दाखेरि चाहिँ अब पाउँदैन नि त ठ्याक्क आफूले खोजेको जस्तो। सो भनौँ न आफूलाई कुनै मन परिरहेछ भने चाहिँ एउटा एउटा गरी किनेर आउँछु म, ओभर एकैचोटि चाहिँ भनौँ न किन्दिनँ।
ओभरअल किन्नुहुन्न।
हजुर
सो अघि हामीले साँच्चै चाइल्डहुडको बारेमा कुरा गर्दै थियौँ, तर हामीले बिचमै अड्क्यौँ होइन, पिट्ने कुरामा भयो होइन।
हजुर हजुर। बिचमा अड्केँ। हजुर।
त्यो चाइल्डहुडमा तपाईँको एकदमै हुन्छ नि कस्तो खालको गेटअप हुन्थ्यो र एकदमै मिसम्याच भएको एकदम फनिएस्ट गेटअप चाहिँ कुन थियो?
फनी लुगा। फनिएस्ट त अब म र मेरो बहिनी छ होइन, अनि ऊ र ममा चाहिँ 1 इयर डिफ्रेन्स छ। अनि त्यसपछि जस हामी सँगै एउटै एउटै देख्छ नि त, अनि मामुहरूले चाहिँ हामीलाई जहिले सेम लुगा लगाइदिने क्या, अनि उसको र मेरो चाहिँ माथिदेखि तलसम्म फरको क्या हुन्छ नि, पुरै फरको लुगा लगाएर, अनि त्यो चाहिँ अति कमेडी थियो।
ए अँ, पुरै फरी टाइपको फर भन्नुभएको छ।
पुरै फर त्यस्तो।
ओ ओके, सो भनेपछि जाँदाखेरि ट्विन्स भन्नुहुन्थ्यो होला तपाईँहरूलाई होइन
बच्चा हुँदा चाहिँ भन्थ्यो, अहिले चाहिँ हामी एकदम फरक देख्छ।
बच्चा हुँदाखेरि? किनकि हाम्रो पनि त्यही नै थियो, मेरो र मेरो बहिनीको पनि होइन, हामीलाई एउटै गेटअप गरिदिने, त्यो पेरेन्ट्सहरूको त्यस्तो सोच हुने रहेछ होइन।
हजुर, त्यस्तो चाहिँ हुँदो रहेछ। एउटै एजको भयो भने चाहिँ है।
ए ओके, सो यो फरवाला नै तपाईँको एकदम फनिएस्ट हो कि कुर्तामा तपाईँको स्निकर्स लगाइदिएको त्यस्तो पार्टहरू छ कि छैन?
हजुर। त्यस्तो त भइहाल्छ, बच्चा हुँदा त जहिले नि मामुहरू म नि त्यही कन्भर्सहरू के त यस्तो सुजहरू होइन, अनि माथिबाट कुर्ताहरू त लगाइ नै रहन्थ्यो।
लगाइदिएर हुन्छ।
अझ फनी भनेको चाहिँ म र मेरो बहिनीले चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो यस्तो माथिदेखि तलसम्मको हुन्छ नि त्यो जस खै त्यस्तै यस्तोवाला के भन्छ म त बिर्सेँ।
जम्पसुट, फ्रक थाहा भएन मलाई त।
जस त्यो भएको बेला चाहिँ
त्यो टु के भन्छ अरे त्यसलाई, ट्युनिक कि के भन्छ सायद।
मलाई नि आएन कि दिमागमा।
अँ
अनि त्यो लगाएको बेला चाहिँ मान्दै नमानेको क्या हामीले त्यो लाउन, अनि मामुले चाहिँ फोटोको लागि जबरजस्ती त्यो लगाइदिएको है।
अँ।
अनि त्यतिखेर चाहिँ हामी फोटोमा पनि ठुस्सो पऱ्यो क्या, अनि मेरो बहिनी चाहिँ लडेको थियो, नाकमा नि घाउ क्या उसको त। अनि त्यो चाहिँ
ओके, सो अब हामी कार्यक्रमको लास्टतिर पनि छौँ होइन, र अब लास्टमा चाहिँ क्वेसन के रहेको छ भने आफू फेसनेबल हुनको लागि हामीले टिप्सहरू लिने भनेको फेसन डिजाइनरहरूबाट भन्दा पनि बढी हामीले कुनै सेलिब्रिटीलाई फलो गर्छौँ होइन।
ए हजुर हजुर।
तपाईँलाई नेपालबाट लाग्ने कुनै 5जना एकदमै फेसनेबल हिरोइन होइन, र बलिउडबाट 5जना र हलिउडबाट तपाईँले 5जना भन्नुपर्ने हुन्छ।
मैले खासै लुगाहरूमा चाहिँ भनौँ न मान्छेहरूलाई चाहिँ त्यस्तो नोटिस चाहिँ गरेको छैन, तर मलाई चाहिँ ओभरअल चाहिँ एउटा सेलिब्रिटी भए पनि भनौँ न हामी सबैजना नर्मल मान्छे हो होइन, त्यसैले लुगामा चाहिँ त्यस्तो बढी इम्पोर्टेन्स दिनुपर्छ भन्ने चाहिँ मलाई फिल हुँदैन होइन। तर आफू चाहिँ जे लुगा लगाइरहेछ त्यसमा चाहिँ कन्फिडेन्ट फिल गर्नु पऱ्यो होइन। अब कोही कसैलाई भनौँ न वान पिस अनि भनौँ न गाउनहरू, अति एक्सपेन्सिभ गाउनहरू त्यस्तो लगाउँदा कन्फिडेन्ट फिल हुन्छ भने त्यो उहाँको ठिक हो होइन। तर मलाई चाहिँ पर्सनली चाहिँ भनौँ न आफूलाई चाहिँ जे सजिलो हुन्छ होइन, जस हिँड्दा नि अक्वर्ड नहोस् अनि चिलमा हिँडोस्, त्यस्तो चाहिँ मलाई लाग्छ।
ओके, सो होइन नाम त लिनु परिहाल्छ नि तपाईँलाई त, मतलब सबैजना हिरोइनहरूको होइन, 5जना तपाईँले नेपालको पहिला भन्नुहोस् होइन।
हजुर हजुर हजुर। 5जना त
होइन त्यसो हेर्दाखेरि see this heroine is more fashionable भन्ने हुन्छ नि त। अब तपाईँले देखिरहनु भएको छ, इन्डस्ट्रीमा हुनुहुन्छ होइन, अलिकति उहाँसँग चाहिँ केही टिप्स लिन पाएँ भन्ने छ कि छैन?
हजुर। एक्ट्रेसहरूमा एक्ट्रेसहरूमा त नेपालीमा त सबैजना नै मलाई फेसनेबल लाग्छ, सबैजना नै लाइक कस्तो वेल ड्रेस्ड लाग्छ।
तर तपाईँको माइन्डमा पाँचजनाको नाम आएको छ कि छैन?
त्यस्तो चाहिँ आएको छैन, तर एभ्री वान, प्रियङ्का कार्की, नम्रता श्रेष्ठ दी, सबैजना एकदमै फेसनेबल लाग्छ मलाई।
एभ्रिवान फेसनेबल हुनुहुन्छ।
हजुर।
ओके, सो अब हामी कार्यक्रमको एन्डतिर छौँ होइन।
हजुर,
फर्स्ट अफ अल तपाईँलाई असोज 3मा कबड्डी कबड्डी आउँदैछ होइन, कबड्डी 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 आउँदैछ होइन।
कबड्डी, हजुर
हाम्रो दर्शकहरूलाई चाहिँ अब तपाईँले हुन्छ नि आफ्नो अन्दाज भन्दा पनि बेग्लै अन्दाजमा अलिकति डिफ्रेन्ट वेमा चाहिँ तपाईँले दर्शकहरूलाई चाहिँ अलिकति तान्नुपर्ने हुन्छ होइन।
हजुर।
अलिकति उपासना चाहिँ अलिकति बोल्ड हस्की टम्बोय भन्दा पनि अब यहाँ चाहिँ तपाईँले अलिकति सेक्सी वेमा चाहिँ हुन्छ नि मुभी भनेर असोज 3 गते होइन, त्यसरी तपाईँले अब अडियन्सहरूलाई बोलाउनु पऱ्यो भने चाहिँ कसरी बोलाउनुहुन्छ?
ए मुभी हाम्रो मुभी कबड्डी कबड्डी कबड्डी।
अलिकति सेक्सी अन्दाज, तपाईँको भोइस पनि अलिकति मोडिफाई गर्नुपर्छ।
खोइ त्यो त मलाई आउँदै आउँदैन क्या त्यो, अब भनौँ न नेचरले नै दिँदैन क्या मलाई त्यो।
तपाईँ एक्ट्रेस हुनुहुन्छ, you can't say no.
So हाम्रो मुभी चाहिँ सेप्टेम्बर 20 असोज 3 गते रिलिज हुन गइरहेको छ। असोज 3 हामी भेट्ने दिन।
Okay, thank you so much र best of luck for your second movie.
Thank you so much the, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।